मेरी आमा आखिरी मेरी आमा नै हुन्। मैले बोलचालको भाषामा मेरी आमालाई मम्मी भनेर बोलाउँछु। त्यही मम्मी मेरी आमालाई सम्झेर केही शब्दहरू म बोल्दैछु या भनौँ म कोर्दैछु। हो, मेरी आमा म सानै छँदा मेरी आमाले असाध्यै धेरै काम गर्नुपर्थ्यो। घरको रेखदेखका साथै परिवार, छरछिमेक, इष्टमित्र, साथीभाइ, दाजुभाइ, छोराछोरी, आमा बुवा सबैको असाध्यै ख्याल गर्नुहुन्थ्यो। अझै पनि मेरी आमा उस्तै हुनुहुन्छ, मात्र हल्का मोटोपन बढेको छ या भनौँ खानेकुरा अलिक मन पराउनुहुन्छ। त्यसैले त मिठा मिठा खानेकुरा बनाउनुहुन्छ र सबैलाई खुवाउनुहुन्छ। साँच्चै भन्नुपर्दा मेरी आमा असाध्यै रमाइली हुनुहुन्छ। रिस उठ्छ, फेरि कहिलेकाहीँ औँसी पुर्ने नि लाग्छ, तर जे होस् बाबाले हल्का जिस्किएर फकाइदिएपछि पुगिहाल्छ। मेरी आमाको तन मन धन सबै एउटै मात्र छ, त्यो हो मेरी आमाको छोरामा बसेको छ। छोराको विवाह यसपालि नगरी हुन्न भनेर कसरी बसेकी छिन्। नहोस् पनि कसरी, बिचरी मेरी आमाको एउटै मात्र छोरा छ, बुहारी कस्ती होली भनेर दिनरात मन डुलाइरहेको जस्तो मलाई लाग्छ। मेरी आमा सानी सानी मोटी मोटी भए नि स्वर या भनौँ आवाज असाध्यै ठुलो र बाक्लो छ। त्यसैले त बाबाले भन्ने गर्छिन्छ, कस्तो ठुलो स्वर, मेरो बुढी स्वास्नीको सानो घर। बिचरा मेरी आमा के गर्नु, एकैछिन सानो स्वरले बोले जस्तो गर्ने हो, आखिरी पारा त आइहाल्छ। दिदीबहिनी मध्येकी साइली हुनुहुन्छ, बिचमा परेकी, के गर्नु, न यता न उताको, हातमा लागि शून्य भने झैँ सबैको कुरा होमा हो छ मेरी आमाको। ओहो, तर मेरी आमा घरको चाहिँ जेठी बुहारी हो है। त्यसैले त अहिलेसम्म मेरी आमाले घरलाई राम्रोसँग एउटै सियो धागोमा जोडेर राख्नुभएको छ। जे होस् मेरी आमा भनौँ या मेरी मम्मी नै हुन्। बाबाले बोलाउँदा अझ जस्तै लाग्छ, यो बुढी स्वास्नीलाई चिनी नखा भनेको मान्दै मान्दिन। ओहो, भात त अझ झन् मनपर्छ, त्यसैले त रोटीको सट्टा भातै पाक्छ। मेरी आमा यस्तै हो, कुरा गरे घर नै थर्किन्छ। यसो भन्दा मेरी आमाले सानो स्वरले कुरा गरेर हल्का नरिसाएको त अझै बोल्दा बोल्दा सटाएर नहानेको त कुरै छैन। त्यसैमा त छ मेरी आमाको खुबी या भनौँ मज्जा। आखिरी म मेरी आमाको आफ्नै छोरी त हो, म नै बुझ्दिनँ मेरी आमाको सटायर। भला जे होस्, मेरी आमा भनेको मेरी मम्मी हुन्। टाढा भए नि धेरै याद आउँछ। घरमा बसेर मेरी आमाले बनाएको खानेकुरा असाध्यै याद आउँछ। अझै ओछ्यानमै चिया पिउने बानी मेरो। मेरी आमाले बिहानै उठेर छोरीलाई चिया भनेर दिएको आज झैँ लाग्छ। समय सँगसँगै धेरै परिवर्तन भयो। जे जस्तै भए नि मेरी आमा भनेको मेरी मम्मी हुन्। उनकै माया, प्रेम र स्नेहले को साथमा आशीर्वादले मेरो जीवन चलिरहेको छ। त्यसैले त मेरी आमा मलाई असाध्यै मनपर्छ, या भनौँ मेरी आमाले त्यसैले त मलाई धेरै मन पराउनुहुन्छ। मेरी आमा धेरै चिन्ता नलिनु, सधैँ यस्तै भइरहनु, जागरिली, फुर्तिली, हँसिली र सधैँ यस्तै राम्री हुनु। मेरो धेरै माया र दर्शन मेरी आमा भनेको मेरी मम्मी हुन्, जसलाई सबैले बिन्दा भनेर चिन्छन्। हो, उनी नै हुन् मेरी आमा, आखिरी मेरी आमा नै हुन्।